नेपाल देख रहल सम्पूर्ण दर्शक के हम रुक्मिणी के नमस्कार। अखन हम उपस्थित भऽ चुकल छी मैथिल विकास कोष में कैमरामैन मुकेश जी के संग। यहाँ के प्रोग्राम के प्रस्तुति सब अपने सबके हम देखाबऽ जा रहल छी।
जहाँ चिज राखिन्छ त्यहीँबाट पैसा लिने उपाय गर्नुहोस् भनेर उनले
चालक गरिरहेको छ, त्यो कारण पनि दुर्घटना भइराखेको छ। यसलाई हामी सबैजना मिलेर दुर्घटनाका जोखिमलाई कम गरौँ भने 2 मिनटको छोटो सन्देश दिएर यहाँहरूसम्म सन्देश पुगोस् भन्ने आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय प्रधानाध्यापकज्यूलाई। अब शुभकामना मन्तव्यकै लागि आज हामीलाई यो कार्यक्रम।
धन्यवाद।
विशिष्ट व्यक्तित्वहरू, यो सहभागी, यो हलमा सहभागी हुन आउनुभएका विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, यो ट्राफिक सचेतना कार्यक्रम खास गरेर चाहिँ सुरक्षित सडक मतलब सुरक्षित मधेस, यो एउटा चाहिँ थिम हो, विचारधारा हो। यसलाई इम्प्लिमेन्ट गर्नलाई हामी धेरै सरोकारवाला निकायहरू छौँ। खालि प्रहरीले मात्रै सचेत सम्भव हुँदैन, सुरक्षा निकायले मात्रै सचेत गराएर मात्रै हुनेवाला छैन। बाटो प्रयोग गर्नलाई धेरै निकाय, धेरै समुदाय, धेरै समाजका धेरै तबकाका मान्छेहरू हामी बाटो प्रयोग गर्छौँ, सबैको जिम्मेवारी उत्तिकै हो। त्यसै कारणले गर्दा यसलाई चाहिँ खास गरेर विद्यार्थी भाइ बहिनीहरू छन्, अहिले 16-17 वर्षको उमेरमा चाहिँ लाइसेन्स पाइन्छ मोटरसाइकलको, र घर परिवारबाट विदेशमा कोही मान्छे गएको हुन्छ, आउने बित्तिकै मोटरसाइकल दिइदिन्छन्, या बिहेबारीमा पनि मोटरसाइकल पाइन्छ, लाइसेन्स हुँदैन। र साथीभाइहरूको लालैमा लागेर सोसल मिडियाहरूमा, युट्युबहरूमा विभिन्न गेमहरू हेरेर एउटा चाहिँ आक्रामक मानसिकता डेभलप भइसकेको हुन्छ। त्यस कारण एकदमै अनुशासनहीन तरिकाले चाहिँ मोटरसाइकलहरू, सवारी साधनहरू र बाटोमा हिँड्दाखेरि लापरवाहीपूर्ण तरिकाले बाटोमा हिँड्दाखेरि ज्यान जोखिममा पर्न सक्छ। दुर्घटनाहरू अत्यधिक मात्रामा बढेछ। वर्षको 500को हाराहारीमा मध्य प्रदेशमा मान्छेहरू ज्यान गुमाइरहेका हुन्छन् यो सवारी दुर्घटनाकै कारणले गर्दा। 6000भन्दा बढीको सङ्ख्यामा गम्भीर घाइते भएर अपाङ्ग भएका हुन्छन्। त्यस कारणले गर्दा यो एभरेजमा चाहिँ भनौँ अब 40-45 जना प्रत्येक महिनामा मध्य प्रदेशमा युवाहरू ज्यान गुमाइरहेका छन् सवारी दुर्घटनाकै कारणले गर्दा। यसमा तथ्याङ्कहरूलाई विश्लेषण गर्दाखेरि 71% दुर्घटना चालककै लापरवाहीको कारणले गर्दा भइरहेको हुन्छ। ओभरटेक गरिहालौँ या कहीँ जङ्सनमा, इन्टरसेक्सनमा कहीँ क्रस गर्नु पऱ्यो भने वरिपरिबाट स्पिडमा गाडी आइरहेछ भने ख्याल नगर्ने, अचानक चाहिँ क्रस गरिहाल्ने, एकछिन पर्खेर हेर्नु पऱ्यो त्यहाँ जङ्सनहरूमा, मेन रोडमा आउनु पऱ्यो भनेर त्यो बिल्कुलै छैन। ट्रक आइरहेछ, त्यसबाट ओभरटेक गर्दा अगाडिबाट कुनै स्पिडमा गाडी आइरहेछ कि आइरहेछ त्यो ध्यान दिँदैन, लालैमा लागेर गरिरहेको हुन्छ, टर्निङहरूमा ध्यान दिँदैन। त्यस कारणले गर्दा विभिन्न कारणले गर्दा सबै एनालाइसिस गर्दाखेरि ट्राफिक सचेत ट्राफिक को एनालाइसिस गर्दाखेरि सवारी चालक सचेत भइदियो भने 71%, 71% दुर्घटनालाई मिनिमाइज गर्न सकिन्छ। भनेपछि 500को हाराहारीमा मर्ने मान्छेलाई 300, 350 हाराहारी 300को ज्यान जोगाउन सकिन्छ। 300 जना मान्छेले वार्षिक रूपमा चाहिँ मध्य प्रदेशमा ज्यान गुमाइरहेछन्। हामी चलाउने बेलामा अनुशासित ड्राइभिङ गरिदियौँ, बाटोको सही प्रयोग गरिदियौँ, स्पिड कम गरिदियौँ भनेपछि हामी लगभग 300-400 मान्छेहरूलाई जोगाउन सकिन्छ। त्यसै गरी लामो सवारीमा यात्रा गर्ने यात्रुहरू चालक र परिचालक घरमा हामी जान्छौँ। चालकहरूलाई डबल चालक, दुईवटा चालक राख्ने, 250 किलोमिटरभन्दा माथि जाने सवारी साधनहरूलाई हामीले अनिवार्य गरेका छौँ।
यस कार्यक्रममा उपस्थित हुनुभएका श्रम यातायात मन्त्रालयका उपसचिवज्यू र मध्य प्रदेशका प्रहरी प्रमुख उमाप्रसाद चतुर्वेदीज्यू, जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, ट्राफिक प्रमुखज्यू, विभिन्न राजनीतिक दलका प्रमुखज्यू र हाम्रो यस मञ्चमा उपस्थित हुनुभएका पत्रकार साथी, राजसेवक कर्मचारीज्यू, उपस्थित मेरो प्यारो भाइ बहिनीहरू, सर्वप्रथम आज यो हाम्रो यातायात सुरक्षा सम्बन्धी चेतनामूलक कार्यक्रम आज हामी गर्न गइरहेका छौँ। यसका सफलताको म शुभकामना दिन चाहन्छु। निश्चित रूपमा यो हाम्रो चाहिँ सडक दुर्घटना कम गर्नको लागि चेतनामूलक कार्यक्रम आज भइरहेका छन् र यसमा अलिकता लापरवाही, चालकको लापरवाहीको कारणले गर्दा ज्यान जाने गरी चाहिँ दुर्घटना दिनहुँ भइरहेका छन् र यो दुर्घटना कम गर्नको लागि खास गरी स्थानीय सरकार, जनप्रतिनिधि र विद्यार्थी भाइ बहिनीहरूसँग एउटा चाहिँ यो जनचेतना कार्यक्रम छ। यो जनचेतना कार्यक्रमबाट के हुन्छ भन्दाखेरि ट्राफिक नियमको पालन गर्नुपर्दछ। यदि हामीले ट्राफिक नियमको पालन गर्यो भने दुर्घटना अटोमेटिक कम भएर जान्छ र मान्छेलाई सवारी चलाउँदाखेरि कुन अवस्थामा चलाउने हो, गाडीको अवस्था कस्तो राख्ने हो। हुन त दुर्घटना विभिन्न कारणले हुने गर्दछन्। सडकको व्यवस्थित नभएको कारणले पनि दुर्घटना हुने गरेका छन्। पहाडमा भाइ बहिनीहरूले सुन्ने गरे होला, दिनहुँ दुर्घटना भइरहेका हुन्छ। त्यो सडकको पनि असल उन्नति, सडकको पनि मेन्टेनेन्स नभएको कारणले पनि दुर्घटना हुन्छ। तर सवारी चालकले अनावश्यक चाहिँ लागु पदार्थ सेवन गरेर गाडी चलाएपछि पनि दुर्घटना हुने गर्दछ। यी सम्पूर्ण दुर्घटनालाई कसरी कम गर्न सकिन्छ? हाम्रो यहाँ मध्य प्रदेशका प्रहरी प्रमुखज्यू हुनुहुन्छ, उहाँले पनि यस विषयमा धेरै चाहिँ के भन्छ चिन्तित हुनुहुन्छ र यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भने उहाँले पनि अगाडि बढ्नु भएको छ। साथै यहाँ कस्तो छ भन्दाखेरि हामीले यातायात कार्यालयबाट 8वटा जिल्लामा यस्ता चाहिँ जनचेतनामूलक कार्यक्रमको लागि हामीले बजेट छुट्याएको छौँ। सायद मलाई लाग्छ यो कार्यक्रम, यस्तै कार्यक्रम 8 जिल्लामा हामीले अगाडि बढाएका छौँ र यसले गर्दा निश्चित रूपमा जुन दुर्घटना दिनहुँ जुन दुर्घटना भइरहेछ त्यो दुर्घटनामा कमी हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। हुन त यातायात कार्यालयले आफ्नो चाहिँ नियमित क्रियाकलापमा गतिविधि चाहिँ बढाइरहेका छन् र हामीले अहिले चाहिँ धेरै लामो समयदेखि मध्य प्रदेश यातायात सवारी यातायात विधेयक अल्पत्र थियो र यसलाई मैले आफ्नै नेतृत्वमा यसलाई एउटा मध्य प्रदेश सवारी यातायात ऐन 2081 लागू भएको छ। त्यसबाट चाहिँ धेरै जसो सवारी लामो समयदेखि सवारी धनीले कर नबुझाएका सवारी धनीहरूको लागि एक वर्षभित्रमा यदि नवीकरण गराउन गयो भने, उसले कर तिर्न गयो भने तपाईँको एक वर्षभित्रमा गरायो भने त्यो नवीकरणमा लाग्ने जरिमानाको 100% छुट गरेको छ। यो ऐनले गर्दा 2081 मङ्सिर 19 गतेदेखि 2082 मङ्सिर 18 गतेभित्रमा यदि चाहिँ नवीकरण गरायो भने लाग्ने जरिमानामा 100% छुट गरिएको छ यो ऐनले। र यो ऐनले पनि 5 वर्षमा लाइसेन्सको जुन नवीकरण गर्नुपर्ने प्रावधान थियो, अब यो ऐनले गर्दा मलाई लाग्छ एकैचोटि 10 वर्षको लागि यो ऐनले बाटो खोलेको छ। त्यस्तै वर्षेनी जुन सवारीको नवीकरण गराउनु पर्ने अवस्था थियो, त्यसको लागि पनि यो ऐनले एकैचोटि 15 वर्षको लागि पनि व्यवस्था गरिएको छ। तथापि हामीले चाहिँ यसलाई प्रक्रिया हामी गरिरहेका छौँ। र तपाईँहरूले सुन्नुभयो होला, यसपालिको 82-83 को नीति कार्यक्रममा हाम्रो चाहिँ अटोमेटिक प्राइस सेन्टरको अवधारणा चाहिँ आइसकेको छ। त्यसले गर्दा जनतामा जुन गुनासोको कुराहरू उठिरहेको छ, त्यो अटोमेटिक चाहिँ आफै तर्फबाट त्यो ठिक भएर जान्छ जस्तो मैले विश्वास लिएको छु। एवं प्रकारले यातायात श्रम तथा यातायात मन्त्रालयले सेवाग्राहीहरूको लागि सजिलो हिसाबतर्फ अगाडि बढिरहेको अवस्था तपाईँले म जानकारी गराएँ। र अन्तमा हाम्रा धेरै यहाँ मित्रहरूले कुरा राखिसक्नु भएको छ। अन्तमा यातायात सुरक्षा सम्बन्धी चेतनामूलक कामको सफलताको कामना गर्दै र यहाँ भाइ बहिनीहरूलाई खास गरी म के भन्न चाहन्छु भन्दाखेरि यो कुराहरू आफ्नो टोल छिमेक र आफ्नो गाउँघरमा यो कुरालाई अहिले हाम्रो भिडियो हुन्छ, भिडियोबाट अब धेरै कुरो भाइ बहिनीहरूले सिक्न पाउनुहुन्छ र यो चेतनामूलक कार्यक्रम छ। लापरवाही र ट्राफिक नियमको पूर्ण रूपमा पालन गर्नुपर्दछ भन्ने शुभकामनाका साथ म आफ्नो छोटो मन्तव्य यही अन्त गर्छु। धन्यवाद। जय नेपाल।
हार्दिक आभार प्रकट गर्न चाहे आजका प्रमुख अतिथि श्रम तथा यातायात मन्त्री आदरणीय कौशल किशोर राईज्यूप्रति। भाइ बहिनीहरूलाई एउटा फेरि उद्घोष गर्न चाहे, तपाईँहरूलाई एउटा कुरो थाहा छ, दुईटा अ र
से कार्यक्रम सल्लाह सुझाव के लेल कमेंट में अपने सब सल्लाह सुझाव लिखब